दाउरा बोक्दैछ।
नानी त सुतेछ, ठुल्ठुलो दाउराहरू छ।
थय मारेको। भात खाइ खाएन?
खायो।
लाली गुराँस पनि फुल्नु थालेको छ। सुफ्या फुल म कुनसङ मैच्याङ, welcome छ मैच्याङ युट्युब च्यानलमा। सो साथीहरू, यतापट्टि छ उर्गेन। ल आजदेखि उर्गेनले चाहिँ मैले पछाडि भोग्न थालेको छ कि साथीहरू। अन्त सो बिहान बिहान चाहिँ आज चाहिँ यतापट्टि मेरो ससुराबा दाउरा चिर्दै हुनुहुन्छ, यतापट्टि नन्द चाहिँ अब दाउरा काट्दैछ भने सो च्याङ्बा चाहिँ दाउरा ओसार्दैछ साथीहरू। सो म तपाईँहरूलाई देखाउँछ कि हाम्रो यहाँनिरको रुख चाहिँ काटेको छ कि साथीहरू। अनि रुख काटेर होला है कस्तो लाथलिङ्ग देख्दो रहेछ कि। अब काम गर्नु गाह्रो भएको भएर उर्गेन ढोल्मालाई चाहिँ आजदेखि बोकेको। हेलो उर्गेन। यहाँनिरको चाहिँ ठुलो रुख थियो नि त साथीहरू लप्सीको, यो रुख चाहिँ काटेको हो कि हामीले। अनि काटेर चाहिँ हेर्नु न तल यस्तो लाथालिङ्ग भताभुङ्ग छ है। ल अर्काको बारीमा गएको छ, यस्तो छ हेर्नु लप्सीको रुख। च्याङ्बा, यो यत्रो रुख चाहिँ हामीले किन काटेको रे?
अब किन काटेको भन्दाखेरि यो अब घर छेउमै छ नि त यो रुख चाहिँ। अब माथि त्यो कुखुरा पाल्ने घर र मुनि अहिले हामी बस्ने घरको छेउमै छ कि।
यस यस।
अनि यहाँ यो दुईटा घरको बिचमा छ होइन। अनि पानी पर्दाखेरि अब यो हुन्छ नि, अब पुरै अब चट्याङ हान्दाखेरि चाहिँ छ नि अब घरमा जोखिम होइन। त्यही भएर पनि अब यस्तै लप्सीको बोटमा चाहिँ हान्दो रहेछ नि चट्याङ, अब हान्दो रहेछ होइन। यो नयाँ घरको चाहिँ दुई तिनवटा पोहोर सालमा दुई तिनवटा बत्ती पनि यसले जलायो होइन चट्याङ हान्दाखेरि। त्यही भएर यसले चाहिँ अब जोखिम पनि भयो, अब लप्सी पनि फल्दैन रहेछ। त्यही भएर चाहिँ नि काटेको।
त्यही भएर काटेको।
अब पहिल्यै काट्थ्यो यो, अनि अस्तितिर अब बिहे गरेको अब वर्षमा चाहिँ अब एक वर्ष नहुन्जेलसम्म चाहिँ अब काट्ने नहुने यस्तो अब हुन्छ नि, दशहराहरू पनि आउँछ नि त। त्यही भएर चाहिँ अब हामीले काटेनौँ। अनि अहिले चाहिँ यता अब तोरी पनि त्यति छैन रहेछ, अनि समय चाहिँ हेरेछ होइन। फेरि अब पलुवा पलाइसकेपछि फेरि होइन अब यता मान्छे मकैसकै छर्यो भने त फेरि काट्ने कुरो भएन। त्यही भएर चाहिँ अहिले चाहिँ
ल अनि आज चाहिँ च्याङ्बाले, ए च्याङ्बा, आज चाहिँ दाउरा ओसार्दैछ भन्ने। ल
दाउरा ओसार्ने, अब यो ठुल्ठुलो त सक्दैन होइन।
यत्रो ठुल्ठुलो दाउराहरू छ, ओसार्नु पर्ने छ गाइजहरू है।
आज चाहिँ म यो सानो सानो हाँगा बिगाहरू चाहिँ अब ओसार्ने हो, ठुल्ठुलो त सक्दैन।
यस दाउरा बोक्दैछ है।
ठुल्ठुलो त यहीँ बन्चरोले यहीँ चिरेर लाने।
ल ल ल गाप गर्ने होइन, फटाफट काम गर्ने।
ल
ल ल साथीहरू, ल्याकतिर चाहिँ लाली गुराँस पनि फुल्नु थालेको छ। वाउ। ल अहिले चाहिँ हामी यहाँ दाउरा भएको ठाउँमा आइपुगिसकेको छ। दाउरा चाहिँ यत्रो यत्रो छ, भोग्न सक्ने चाहिँ हो कि होइन है।
यत्रो के ठिकै।
यस्तो छ आम्बो। ल दाउरा त
ल साथीहरू, अब गाउँले जीवन होइन यस्तै हो होइन जिन्दगी।
हजुर
अब अलिअलि अब कहिलेकाहीँ यस्तो काम पनि गर्नुपर्छ होइन, दाउरा चिर्ने दाउरा बोक्ने।
हो नि, गाड्नुपर्छ।
अब यो चाहिँ अब मान्छेको अब बारीमा भएर चाहिँ यो हामीले छिट्टै पन्साउनु पर्ने भयो। आफ्नै बारीमा भए त यहीँ डङ्का डङ चिरेर यहीँ होइन लम्पसार सुकाएर चाहिँ लान्थ्यो भने अब यो मान्छेको अब यहीँ तोरीको अलिअलि अब त्यति चाहिँ थिएन, अलिअलि थियो, तर घरको मान्छेले सोधेर काटेको है।
यस ल
अनि यो रुख पनि पुरै जोखिम थियो, यस्तो यतापट्टि एक साइडको हाँगा नकाटेको भएछ नि, पहिला त्यो नकाटेको भए यो रुख त छ नि बङ्गलङ्गै ढल्थ्यो होला यसको प्रेसले के।
यस हो, हाँगा काटेर हामीले रुख काटेको थियो। ल बोक च्याङमा बोक। ल आम्बो, ल दाउरा बोक्दैछ है भन्दै। ल
हेर्दा सानो छ तर वेट रहेछ कि लप्सीको रुखको।
ल ल यता हेर भन्दैन। ल दाउरा बोक्दैछ है ल, यता हेर।
ल है साथीहरू,
ल
ल है साथीहरू, दाउरा बोक्दैछ है म गएँ।
ल हिँड हो साथीहरू, हामी चाहिँ हाँगा बिगा लगेर जाने। ल
हुन त यो च्याङमाले कत्रो सानो बोक्यो भन्छ होला होइन, यो धेरै काँचो पनि यो लप्सीको
तर वेट छ नि त, किनभने यो अब काँचै छ नि त साथीहरू। साथीहरू म चाहिँ यो हाँगा लग्न लाग्यो। अब नानी छ नि त, सक्दैन गाइजहरू, तैपनि काम त गरिदिनु पर्यो। यसो काम गरेको बेला भ्लग पनि गरेको। आयो आमा,
सक्दैन मान्छे, छोड्यो म तान्छु
होइन अलिअलि काम त गर्नुपर्छ यार, मलाई सबैले ठग भन्दो रहेछ थेट।
हो। कहिले कहिले चाहिँ मलाई पनि त्यस्तो लाग्छ है, जिस्केकै लैजा चाहिँ।
ल त्यही हो साथीहरू, यसरी नै हाम्रो आजको दिनको सुरुवात भइरहेको छ भने। सो अब चाहिँ म माथि जानु लाग्यो है। उर्गेन ढोलमा पनि ज्ञानी छ, राम्ररी बस्दैछ। च्याङ्बा यता काम गर्दैछ होइन च्याङ्बा? अब च्याङ्बा ल बिस्तारै ल्याएर ल्याऊ, बिस्तारै, खुट्टो सुट्टो किच्ला नि अन्त।
ल किन्छु त नि हाँगाले त।
ल साथीहरू, अब हामी चाहिँ सबै त के देखाइराख्नु है। अब हामी त्यहाँ जान लाग्यो उर्गेनको बाजे भएको ठाउँमा। ल एक लाइक गरौँ साथीहरू, सबैजना मिलेर एक लाइक गरौँ। ओइ बच्चालाई के होस् हुन्छ है।
म अघि चाहिँ म एउटा ठुटो चाहिँ ओसारेँ होइन, अहिले चाहिँ यो हाँगा बिगा ल्याउँदैछु। यो चाहिँ बाटोमै भएर कि त्यही भएर चाहिँ म यहीँ राखिदिन्छु ल यसलाई।
ल ल
यहाँ चाहिँ म ओसार्नु पऱ्यो। त ल।
ल ल ल ल ल ल गाइसहरू, आमामामा।
कालो आयो।
कालो कि त्यस्तो साह्रो कालो छैन, खोइ ठिकै छ। ल, अब चाहिँ के आराम गर्दै हुनुहुन्छ क्या हो तपाईँ चाहिँ?
अलिकति थय मारेको।
ए।
थय मारेको, यो रुखले चाहिँ अति दुःख दियो कि।
त्यही भएर मैले त काट्ने काट्ने भनेर मैले भनेर काटिदिएको यो त खासमा।
अरू भन्दा नि यो बर्खा मौसममा चाहिँ
च्याट्याङ लाग्ने, त्यही भएर।
त्यही भएर चाहिँ काटिदिएको।
आमा, त्यत्रो यो दाउराहरू जम्मै हाम्रो आप्पाले चिरेकै साथीहरू। अर्को पनि यहाँ यी जम्मा हुँदैछ, योहरू पनि अब बिस्तारै 3-4 दिन लाग्छ।
4 दिन लाग्छ होला यो चिर्नलाई।
के नभए एउटा खेतालो अराउने नि त, के छ र?
ल, हेर।
ल।
ए माइजा, यसरी दुःख गरेर तिमीलाई पाल्छु म, दाउरा बोकेर भए पनि।
हो र?
हेलो उर्गेन।
उर्गेन यहाँ मस्तले बसिरहेको छ। उसलाई पछाडि बोक्दा चाहिँ सजिलो हुँदो रहेछ। थाक्यो कि क्या हो च्याङ्बा?
थाक्दैन त काम गरेपछि।
ल साथीहरू, च्याङ्बा चाहिँ फटाफट काम गरिरहेछ। अन्त सो म चाहिँ अब काम गर्नु पनि गाह्रो, बच्चा बोकेर भिडियो गर्नु पनि गाह्रो है। अनि यतापट्टि चाहिँ हाम्रो आप्पाले दाउरा चिर्दैछ। दाउरा चिरेको ठाउँमा बस्नु हुँदैन कि, कतिखेर लाग्छ थाहा हुँदैन नि त।
हो।
अनि उर्गेन पनि पुरा ज्ञानी भएर बसेको छ नि।
उर्गेन पनि पुरा ज्ञानी भएर बसिरहेछ।
यस, फटाफट काम गर्नुपर्ने छ हामी चाहिँ।
अब मुनि घरतिर गएर तिमी चाहिँ अब मुनि घरतिर जाऊ होइन, आराम गर, म चाहिँ अब दाउरा ओसार्नु पर्ने छ।
ल, ल,
2-3 दिन पनि सक्दैन होला।
ल, ल, पुरा।
ल, म गएँ ल।
ल, साथीहरू, हाम्रो जिन्दगी यस्तै छ है। फटाफट बुढा चाहिँ काम गर्दैछ। यहाँ बुढी चाहिँ यस्तो पारामा मुनि सानो सानो चाहिँ ओसार्दैछ कि गाइजहरू। सो अब अहिले पछि भेटौँला साथीहरू, म पनि काम गर्नु पऱ्यो मोबाइल राखेर बच्चा बोकेर। सो त्यही हो साथीहरू, अब मान्छेले देख्नु र भोग्नुमा धेरै फरक छ नि जिन्दगी भनेको, होइन? उर्गेन, उर्गेन, ओइ उर्गेन, सुत्यो क्या हो? ला, बच्चा त सुतेछ त। उर्गेन, हेर्न, नानी त सुतेछ साथीहरू। ल गाइजहरू, अब हल्का हल्का यो त्यो छाराहरू ल्याऊँ, हल्का फुल्का काम गरौँ, त्यहाँबाट चाहिँ म तल जानेछ। च्याङ्बाले चाहिँ नगर भनिरहेछ, तैपनि म चाहिँ गर्नेवाला छ साथीहरू। ल, अब त्यही हो, जति पनि जनाले हेरिराख्नु भएको छ, सो सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक, कमेन्ट, सेयर पनि गर्नुहोला। Okay, bye bye everyone.
साथीहरू, अघि बिहान चाहिँ दाउरा सौरा ओसारेको थियो भने होइन, अहिले चाहिँ म रेडी भएर जाँदैछु सलाङदोङ बगर होइन। किन भन्दाखेरि अब हाम्रो यसपालि चाहिँ अब चैततिर हुन्छ होला होइन, अब छेवर रे वर्तमान, त्यसको सगुन खान बोलाएको छ। अब यहाँ हामी चाहिँ तीन घर छ माथि रुम्बाहरू, अरू सबै मुनि सलाङदोङ बगरमै छ हाम्रो दाजुभाइहरू चाहिँ। त्यही भएर चाहिँ अब मुनि सगुन लिएर आएको छ अरे, सगुन खानको लागि चाहिँ बोलाएको छ। त्यही भएर जाँदैछु। अब बाइक राइड गर्दै जान्छु होला होइन, बाइकमा राइड गर्दै जान्छ होला साथीहरू होइन। अनि नेवा भाइ पनि जान्छ होला, अघि मैले फोन गरेको थिएँ, अब सायद ऊ पनि आउँछ होला। अनि माइजङ चाहिँ अनि कहाँ गएको छ भने पसलमा गएको छ, ऊ पनि बिच बाटोतिर भेट्छ होला साथीहरू। ल जाउँ है त साथीहरू। अनि आज चाहिँ भाइ र म मात्र जाने हो। त्यहाँ चाहिँ अब विशेष गरी अब छेवर वर्तमानको सगुन हो। त्यसको लागि चाहिँ अब हाम्रो दाजुभाइहरू अब आस्याङ खाला घरले चाहिँ अब कोसेली खानुपर्ने हुन्छ होइन। यति गते अब फिक्स भयो भनेर चाहिँ त्यही भएर चाहिँ जाँदैछु। ल। ल, अनि? हँ? ल। ल है साथीहरू, जाँदैछु बगरमा। अब मुनि के कस्तो भएको, अब त्योहरू चाहिँ म मुनि क्लिप्सहरू के कस्तो भएको छ, अब हुँदैछ होइन। अब हाम्रो तामाङ कल्चर अनुसार चाहिँ अब सगुन खाँदाखेरि के कस्तो गर्छ होला उता मुनि होइन, मलाई पनि त्यति थाहा छैन। अब त्यो चाहिँ अब म मुनि गएर अब यस्तो वातावरण देखाउने वातावरण मिल्यो भने चाहिँ म मुनि देखाउनेवाला छु साथीहरू होइन, नभए अब त्यस्तै हो होइन। अनि म खोपासी पनि जानुपर्ने छ अब मैचाङको लागि चाहिँ अब यसो केही किनेर पनि लिएर आउनु पर्ने छ साथीहरू। अनि यस्तो छ बाटोहरू चाहिँ गाउँघरको। अनि धेरै भयो, अब अस्ति किनेर राखेको थिएँ स्ट्यान्ड चाहिँ बाइकमा यसो भ्लग गर्नको लागि चाहिँ युज नै गरेको थिएन। अनि आज चाहिँ यसो मुनि जाँदाखेरि यसो युज गरौँ कि भनेर चाहिँ अनि मैले यसो फिट गरेँ साथीहरू। अब खोइ के कस्तो आउँछ अब भिडियो चाहिँ त्यो चाहिँ थाहा छैन। अब हेरौँ होइन कस्तो आउँछ कि। हामी चाहिँ माथि तिन घर छ हाम्रो रुम्बा खला घर चाहिँ, अनि मुनि चाहिँ अब नौ घर, 10 घर टन्नै छ घर चाहिँ, अब जे होस् आफ्नै अब यताउता हिँड्ने चाहिँ त्यति भन्दा छैन। ल है साथीहरू, साथीहरू अहिले चाहिँ मेरो भाइ पनि आइपुग्यो होइन। अनि मलाई अगाडि जानु भनेको थियो, अब उसलाई चाहिँ अगाडि अगाडि गरेर म हामी दुईजना बिस्तारै हिँड्ने हो। ल अगाडि हिँड ल बिस्तारै। उसले पनि अब अहिले त खतरै चलाउँछ, राइडर भइसक्यो पनि। गाडी आउँदो रहेछ है, कहाँ गाडी?
बाटो चाहिँ डेन्जर छ यता हाम्रो किसान सोच है।
ल हिँडौँ। अब बाटो कस्तो छ अहिले देख्नुहुन्छ तपाईँहरूले। ल अब अगाडि लाग्यो, अब म बिस्तारै बिस्तारै जाने यसको पछाडि पछाडि। अहिले त ठिकै हो बाटो, अब भोलि पर्सि अब बर्खामा चाहिँ अलि धेरै नै बिग्रिया हुन्छ होइन। अब यो बाटोको लागि पनि बजेट पनि परेको थियो, लास्टमा यो जेनजी आन्दोलन गर्दा बजेट सजेट सबै चट्टै गयो नि त। 3 करोड बजेट परेको थियो यो रोडलाई। अब के गर्नु, बाटो चाहिँ अहिले त ठिकै छ, भोलि पर्सि अब बर्खामा चाहिँ अलिक गाह्रै हुन्छ। ल साथीहरू, अब दाजुभाइ दुईजना चाहिँ जाने हो होइन। छे भाइ धोकाजी। ल भाइ अगाडि अगाडि, म पछाडि पछाडि छु। भाइले त अहिले खतरा चलाउँछ, उसले त अब साइकल चलाउने बानी पनि छ उसलाई, अनि त्यो पनि उसले त अब राम्रै चलाउँछ। अब आँट पनि छ नि त, उनीहरू भर्खरको भयो, हामी अहिले बुढो भएर सिकेकोहरू चाहिँ अलि डराउँदो रहेछ कि, डर लाग्दो रहेछ कि। ल ल ल ल ल, यहीँ हो अब। ल यहाँ चाहिँ अलि अप्ठ्यारो थियो, हामी चाहिँ आइपुगिसक्यो। अनि यहाँ चाहिँ कागज ल्याउँदै हुनुहुन्छ हाम्रो राइटर। ल बाइक त टन्नै रहेछ यहाँ। ल पार्किङ पनि छैन होला यहाँ त, अब यस्तो धेरै। ल साथीहरू हामी आइपुगिसक्यो। ल यता चाहिँ सुरु भइसकेको रहेछ, हामी आउँदाखेरि चाहिँ सकिसकेको रहेछ। अब हामी खानेवाला छौँ। ल ल सुरु गरौँ। ल सम्धि राम्रोसँग बस ल।
ल।
म चाहिँ अब गएको। सम्धिले हाम्रो भ्लग हेर्छ कि हेर्दैन?
ए हेर्छ।
मैले के गरेँ माइचाङलाई कहिले
रुवाको। अस्ति नै।
त्यो के बाइक के अरे बाइक हराएको भनेर लुकाएर?
होइन, बाइक लुकाएको।
ल माइचाङलाई के भन्न चाहन्छु ल?
अब मैछ्याङलाई त थाहा छैन। अब के गर्ने के गर्ने भयो के।
भात खाइ खाएन?
खायो।
ल साथीहरू अहिले चाहिँ हामी खानापिना सबै भइसकेको छ, अब हामी फर्किनेवाला छ। ल यता अब नेवा भाइ उनीहरू चाहिँ ढुङ्गरका लाग्ने रे, म एउटा हुन्छ अब घर फर्किँदैछ। ल साथीहरू अहिले चाहिँ हामी फर्किँदैछौँ सलाङदङबाट। सगुन पनि खायो, भातसात सबै खायो होइन। अब फर्किँदैछ साथीहरू। ल अब चाहिँ फर्किँदैछ है साथीहरू। ल अब माथिसम्म चाहिँ पुरानो गुम्बासम्म चाहिँ उकालो उकालो हो बाटो चाहिँ। भाइ चाहिँ ढुङ्गर गयो, बाइक बनाउन काम छ अरे, त्यही भएर चाहिँ भाइ चाहिँ बाइक बनाउन गयो साथीहरू। म चाहिँ अब एक्लै फर्किँदैछु। उकालो बाटो, त्यही भएर बल्ल बल्ल परेको बजेट पनि बजेट उठाइहाल्यो, के गर्नु। साथीहरू अहिले चाहिँ घरमा आइपुग्यो।
होइन, अब राइड भने त्यस्तै भयो होइन। अनि मुनि गएर चाहिँ यस्तो अब राम्रै अब यस्तो अब मजाले खिचौँ, अब खिच्छु सोचिरहेको थिएँ होइन। अब त्यहाँ के कस्तो भएको, अब कहिले के अब जाने छलफल भएको सबै खिच्छु सोचिरहेको थियो। तर मुनि हामी जाँदाखेरि चाहिँ सबै अब कुरा चाहिँ सकिसकेको रहेछ। त्यहाँ मुनि पुग्दाखेरि चाहिँ अब हामी त्यहाँ मुनि पुग्दाखेरि चाहिँ सबै सकिसकेको रहेछ। त्यही भएर चाहिँ अब हामी भाइ र म मात्रै भयो, अब कुनै कुनै आउन बाँकी रहेछ होइन। त्यही भएर पनि अब त्यहाँ त्यति अब बाहिर मुनि अब सगुनमा के कस्तो भयो त्यो देखाउन पाएन साथीहरू। त्यस्तै हो अब होइन। अब कहिले अब सोचे जस्तो हुँदैन नि त होइन। अनि अहिले चाहिँ अब ठ्याक्कै घरमा आइपुगिसक्यो। अब मैच्याङ चाहिँ भित्र छ होला होइन। अब त्यस्तै हो, अब सुतिरहेको जस्तो लाग्यो होइन, अब सुनसान रहेछ। त्यही हो साथीहरू, अनि अहिले चाहिँ अब घरमा छु। अब यति भन्दै अनि आजको दिन चाहिँ अब यस्तै नै गयो। अब लुगासुगा पनि धुनुपर्ने छ। अस्ति अब होली खेलेर अब यस्तो धोएको लुगाहरू पनि बाँकी छ साथीहरू। ल अब यति भन्दै अनि आज यो च्याङमा चाहिँ बिदा हुन चाहन्छु। अनि अब भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला, माया गर्नु, भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला, माया गर्नु होला भन्न चाहन्छु होइन। अनि लाइक सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै आज चाहिँ म बिदा हुन चाहन्छु। ल बाई बाई।